दर्शकवृन्द, पछिल्लो समय रवि लामिछानेले दिएको अभिव्यक्तिले नेपालको सञ्चार माध्यममा निकै खैलाबैला मचिएको छ र यतिखेर उपनिर्वाचनको लागि भनेर रवि लामिछाने चितवन पुगेका छन्। कतिपयले अबको प्रधानमन्त्री रवि लामिछाने भन्ने तर्क राखिरहँदा कतिपयले हिरासतसम्म पुर्याउने जमर्को चालिरहेको अवस्था छ। हामी यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नका लागि गायक बिश्वराम कार्की हुनुहुन्छ। विश्वरामजी, रमाइलो गोरेटोमा यहाँलाई स्वागत छ।
हस्, नमस्ते सम्पूर्ण मिडियालाई thank you so much भन्न चाहन्छु।
के छ रविजीको विषयमा उहाँले जुन अभिव्यक्ति दिनुभयो, मिडियाप्रति एउटा एक किसिमको प्रहार गर्नुभयो, तर उहाँलाई चाहिँ जुन एउटा युवराज सफल भन्ने व्यक्तिले रिट दायर गर्यो त्यो विषयमा त उहाँले कुरा उठाउनु भएन नि, के उहाँ डराउनु भएको हो युवराज सफलसँग अथवा किन बोल्नु भएन?
होइन, एउटा यस्तो उहाँको जुन हाइट छ, जुन लेभलको होइन, उहाँ जुन उच्च ओहदामा पुगिसक्नु भएको छ र एउटा साधारण व्यक्तिसँग उहाँको त्यो प्रतिक्रिया दिइरहनु र उहाँसँग चाहिँ वाद विवाद गरिराख्नु उचित ठान्नु भएन, नम्बर 1 है। र अर्को कुरा किन
होइन, तर साधारण कसरी भयो त? उहाँले दिएको रिटको आधारमा पूर्व गृहमन्त्री पनि नरहने गरी कारबाही गर्यो अदालतले।
होइन, एउटा यस्तो एउटा तपाईँको सानो त्रुटिपूर्ण भएको छ हो त्यो हामी मान्छौँ, किनभने उहाँले पहिले नै पुनर्प्राप्ति त्यो नागरिकता लिइसक्नु भएको भए आज यो विवादै आउँदैन थियो, यो घटना पनि घट्दैन थियो र उहाँले पाएका त्यो जुन पदहरू थियो त्यो पद पनि गुम्दैन थियो। तर हामीले यो सँगसँगै रहँदाखेरि चाहिँ सम्मानित अदालतले गरेको निर्णयलाई चाहिँ हामी सम्मान गर्छौँ। तर यो सँगसँगै सबैका फाइल कोट्याउने हो भने त 65 लाखजना दोहोरो नागरिकता लिएर बसेका छन्, उनीहरूको फाइल चाहिँ किन कोट्याइन्न? यही विषयमा मैले जहिले पनि आवाज उठाइरहेको छु, किनभने यदि
होइन, तर युवराज त्यसो तपाईँले पनि आवाज उठाउनुहुन्छ भने युवराज सफललाई साथ दियो भने त उहाँले त अब यस पछाडिको मेरो मिसन नामै तोक्नु भएको छ।
अनि मैले भनेको छु नि त, उहाँलाई त भनेको छु नि, तपाईँले किन आज एकजनाको मात्रै दर्ता गर्नु, सबैजनाको गराएको हुन्छ। यो सँगसँगै त्यहाँ नाम नेम लिस्टमा तपाईँले जुन तिनजना मिलेर तपाईँले रिट दर्ता गर्नुभएको थियो, त्यो सँगसँगै जति पनि भएका नेपालमा रहेका दोहोरो नागरिकता लिएका अङ्गीकृत नागरिकताको चाहिँ छानबिन गरियोस् भनेर एउटा बुँदा एउटा लेखिदिए भए त के बिग्रिन्थ्यो त? त्यहाँ त लेख्नु मिल्छ विधानमा, तपाईँको विधि त्यहाँ तपाईँको लेख्नु मिल्छ। त्यो सँगसँगै तपाईँको नेपालीमा रहेर आए, नेपालमा आएका दोहोरो नागरिकता लिएका सबैको चाहिँ छानबिन होस् भनेर यदि उहाँले नामसम्म त्यहाँ, किनभने 65 लाखजनाको छ त्यहाँ नाम त
होइन, उहाँले त के भन्नुभएको छ भने हामीसँग एउटा डिटेल आएको छ तर प्रमाण कलेक्सन गर्दैछौँ, प्रमाण जुन दिन पुग्छ त्यस दिन पछाडि त यो सिद्धिन्छ त्यो सिद्धिन्छ, सबै सिद्ध्याउने मिसनमा छ भनेर भन्नुभएको छ।
अनि यो म तपाईँलाई एउटा के कुरा गर्न चाहन्छु नि हजुरलाई, उहाँले जति पनि यो मिडियामा आएर बोल्नु भएको छ, जति पनि गर्नुभएको छ, यो सबै हावादारी कुरा गर्नुभएको उहाँले। यदि उहाँले राम्रो तरिकाले जानुपर्थ्यो, यदि उहाँ निष्पक्ष तरिकाले जाने हो, उहाँ कुनै राजनीतिक दलबाट परिचालित हुनुभएको छैन अथवा कुनै आइएनजिओ एनजिओबाट अथवा विदेशीबाट उहाँ परिचालित हुनुभएको थिएन भने उहाँले यो तपाईँको रिटै दर्ता गर्नुहुन्न थियो पहिलो है, नम्बर 1। र अर्को दोस्रो कुरो भनेको के हुन्छ भने यो सँगसँगै उहाँले विवादमा आइसक्नु, उहाँले विवादमा आइसक्नुपर्छ।
होइन, उहाँले गरेको कुरा त सारा नेपालीका लागि राम्रो हो नि त।
नाइँ
अनागरिक जस्तो व्यक्तिले गृह जस्तो संवेदनशील ठाउँमा पुग्दैछ, उसले त्यहाँको गोप्य सूचना लिँदैछ भने चाहिँ सजगता गराउने कुरो भयो नि।
होइन, तपाईँलाई गलत कुरा गर्दै हुनुहुन्छ है, सुन्नुहोस् है, हजुरले अहिले के गलत कुरा गर्नुभयो भने यो मान्छेसँग चाहिँ उहाँले यो रिट दर्ता गर्नु सक्नु सबैको गर्नु पर्थ्यो भन्ने कुरा हो कि, किनभने उहाँले चाहिँ कुनै न कुनै तहबाट कुनै न राजनीतिक दलबाट चाहिँ उहाँ चाहिँ कुनै न कुनैबाट परिचालित हुनुभएको छ। यसलाई सिधाउनुपर्छ है। रविजीको पार्टी अहिले 4 महिनामा चाहिँ एकदम राम्रो पार्टी भयो हेर्दा, विगत 20औँ वर्षदेखि आएका राजनीतिक दललाई चाहिँ थाङ्नामा सुताए, कोही राष्ट्रिय पार्टी भएनन्, कोही के भए, कोही कति सम्मानित ठुल्ठुला नेताहरूले हारे। अब यसले चाहिँ सिधाउने भयो। अब यसलाई चाहिँ हामीले कसरी हुन्छ हलो जोताएर के अड्काउने भन्ने हुन्छ नि एउटा उखान छ नि हजुरको। यो सँगसँगै यिनीहरूले एउटा राजनीति गरेर यिनीहरूले सिद्धाउनु खोजेका हुन्। यो सँगसँगै आम नेपाली जनताहरू सचेत हुनुभएको छ। आम नेपाली जनताले उहाँलाई गाली पनि गरेका छन्, मान्नुहुन्छ नि युवराजजीलाई त गाली गरेको छ। आज उनले तपाईँको कतिवटा मिडियामा मैले अस्ति तपाईँको हेरिरहेको थिएँ, 3-4वटा मिडियामा उहाँले माफी पनि माग्नु भएको छ। हो, यो सँगसँगै उहाँले पहिला विगत हेर्नु पर्दैन थियो। यो मलाई जनताले आज मार्छन्, मलाई जनताले कराउँछन्, मलाई जनताले दिनमा नराम्रो भई यो हुन्छ मलाई थाहा छ भने उहाँलाई सबै कुरा थाहा छ, तर उहाँले चाहिँ पैसाको लागि हो कि भन्ने मैले चाहिँ बुझेको छु। यदि यस्तो हो भने तपाईँ सबैजनाको चाहिँ अब चाहिँ रिट दर्ता फेरि गराउनु पर्यो। किनभने यस्तो तपाईँ ल ठिक छ, ठुलो नेताकै आँखा जान्छ भने यहाँ ठुला नेताहरूको रातो पासपोर्ट लिएका काण्डहरू छन्, घुसपेटका काण्डहरू छन्, तपाईँको नागरिकताहरू बेचेका काण्डहरू छन्, यिनीहरूको छानबिन गर्नु पर्दैन। यहाँ तपाईँको दोहोरो नागरिकता लिएका छन्, विदेश इन्डियाबाट यहाँ आएका छन्, जस्तै विगत समयदेखि तपाईँको आम नेपाली जनता तपाईँको राजनीतिमा लागेको नेताहरूको कुरा आइरहेको छ क्या, तिनीहरू किन छानबिन हुँदैन क्या? या पावरमा पहुँचमा पुग्यो भने जसले जे पनि गर्नु मिल्ने, जसले जे पनि गर्नु मिल्ने, जे पनि भन्न मिल्ने, यसलाई सिद्धाउनै पर्छ, यसलाई गर्नु दिनु, आम नेपाली जनताको भावनामा सँग खेलबाड गरेको छ क्या आज। म यति भन्न चाहन्छु, म किन तपाईँको हेर्नु, म एउटा गीत गाउने मान्छे हो नि त, म कलाकार हो। आज मैले कलाकारलाई दुःख पर्दा सहयोग गरेको छु, आज तपाईँको हरेक व्यक्तिलाई दुःख पर्दा सहयोग गरेको छु, राजनीतिकलाई सपोर्ट गर्नुपर्छ। किन मैले यो गरेँ, मैले यो किन बोलेँ भने हामी नेपाली जनताको आमूल परिवर्तन हुन्छ कि, आज हामी नेपाली जनताको चाहिँ कुनै न कुनै ठाउँबाट चाहिँ मुहार फेरिन्छ कि, स्वास्थ्य, रोजगारी, शिक्षा हरेक कुरामा चाहिँ परिवर्तन हुन्छ कि भनेर हामी यसरी आइराखेको नयाँ पार्टीलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ। अनि जुन उद्देश्य बोकेर हिँडिराख्दा आज चाहिँ तपाईँ के खुट्टा तार्ने, माथि राम्रो काम गर्छु भने मान्छेलाई अगाडि बढ्न नदिने, उहाँले गरेको कामहरू हेर्नु।
होइन, कति कति राजनीतिक विश्लेषण
मैले उहाँलाई किन सपोर्ट गरेँ? म पनि कुनै राजनीतिक दलमा पहिला लागेको थिएँ होला, हेर्नु है, म हजुरलाई स्पष्ट भन्न चाहन्छु, अब म कुनै पनि राजनीतिक दलमा छैन, म अहिले स्वतन्त्र एउटा निष्पक्ष तरिकाले म न्युट्रलमा बसिरहेको छु। यो सँगसँगै मैले राम्रो काम गर्ने व्यक्तिलाई जहिले पनि सपोर्ट गरेको छु। आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अभियान चलाइरहेको छ, जुन एउटा उद्देश्य बोकेर आएको छ, जुन नेपालीको लागि म काम गर्छु, जब उहाँ गृहमन्त्री पुग्नु उहाँले 5वटा जुन उद्देश्यहरू ल्याउनु भएको थियो, त्यो उद्देश्य मलाई मन परेर मैले आज उहाँलाई सपोर्ट गरेको। किनभने राम्रो काम गर्ने मान्छेलाई हामी सपोर्ट गर्नुपर्छ। यदि होइन भने नेपालमा कहिले पनि परिवर्तन आउँदैन, कहिले पनि देशमा विकास हुँदैन, कहिले पनि यस्तो हुन्छ, सधैँभरि हामी यसरी भन्नुपर्छ। र कलाकारदेखि लिएर खेलाडीदेखि लिएर हरेक उहाँहरूको एउटा निचोडमा एउटा उहाँ बुँदा बनाएर एउटा खाका तयार पारेर उहाँहरू अगाडि बढ्न लागिरहनु भएको थियो। आज यो कुरा गर्दा चाहिँ सब कसैले चित्त नबुझ्ने, सबै जनताले चित्त बुझेको छ। हेर्नुहोस् है, 3 करोड जनतामध्ये 2.5 करोड जनताले चित्त बुझेको छ।
होइन, तर नि एउटा प्रसङ्ग के भने हिजो उहाँ सञ्चार जगतमा हुँदा तिनै नेतालाई गाली गर्नुहुन्थ्यो, अहिले तिनै नेतासँग उहाँ उठबस गर्दा नेताको विषयमा त एक शब्द बोल्नु भएन नि त, सञ्चार जगतमा खनिनु भयो।
ए बाबा अनि हो होइन त हेर्नु न, हो त्योभन्दा तपाईँ बहुमत दिएर पठाउनु पर्छ, किन बहुमत दिएर पठाउनु भएन? अपेक्षा ठुलो खोज्ने, तपाईँ बहुमत सिट दिएर नपठाएपछि के अन्त बिचरा। अब संविधान हेर्नु, संविधानमा के छ, 138 सिट चाहिन्छ, उहाँ चाहिँ 138 सिट त छैन, जम्मा 20 सिट हो। समानुपातिकसँग गरेर सिट प्रत्यक्षमा 7 सिट दिएर तपाईँले यो सबै कुरा छर्लङ्ग छ, आम मिडियामा आएको कुरा यो मैले दोहोऱ्याइराख्नै पर्दैन। तर यदि जनताले सबै कुराको अपेक्षा ठुलो अपेक्षा खोज्ने भने त उहाँले त बहुमत दिएर पठाउनु पऱ्यो नि त, अनि पो उहाँले त आफ्नो अधिकार
होइन, त्यो हिसाबमा त कतिपयले के भनेका छन् भने यो अलिकति छिटै कुर्सीमा पुग्यो, अलिकति केही समय पछाडि पुगेको भए राम्रो हुन्थ्यो भन्ने गर्छ नि त राजनीतिक विश्लेषकले त। 6 महिनाको अन्तरालमा त सञ्चार माध्यमबाट रवि लामिछानेले 6 महिनामा उपप्रधान तथा गृहमन्त्री पाए, यो छिटो भयो भन्ने कुरा आयो कि
किन राम्रो काम राम्रो छिटो भन्ने कुरै होइन, राम्रो काम उसे
होइन? राजनीतिमा त फेरि त्याग तपस्या त चाहिन्छ नि त, कपाल फुल्दा मात्रै कुर्सी पाइन्छ भन्छन् नि त फेरि।
होइन त्यो होइन नि त। तपाईँ हेर्नु, तपाईँ उसमा हेर्नुहोस् न, युकेको हेर्नुहोस् तपाईँको, अब युरोपमा हेर्नुहोस् तपाईँको 18 वर्षका युवाले पनि देश चलाएको हाँकेका छन् छैन? त्यो कुरा हेर्ने भने त हामी परिवर्तनै खोज्ने भने त यहाँ तपाईँको बुढा कपाल फुलेका, दाँत झरिसकेका, आज बोलेको भोलि बिर्सिनेलाई त नेता बनाएर काम छैन। उहाँले देश विकास गर्न सक्नु, उहाँ दौडिन सक्नु, उहाँले चाहिँ कहाँनिर के भइरहेछन्, उहाँलाई चाहिँ सबैले चाहिँ घुमाइ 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 त्यो बुढालाई चाहिँ जे भने पनि हुन्छ भन्ने टाइपले भएको कारणले गर्दा नयाँ युवा आउनुपर्छ। नयाँ युवाले देश आज नयाँ युवा आउँदाखेरि गृहमन्त्री नै पाउँदाखेरि चाहिँ कति परिवर्तन हुन लागेको थियो। तपाईँको हरेक भ्रष्टाचारीको फाइल कुटाउँछु भन्दाखेरि निकाल्छु भन्दाखेरि उहाँले टिक्न नदिएको हो। तपाईँ
होइन, हो, तपाईँले यो भनिरहँदा नि म ठ्याक्कै कुरा गर्न चाहन्छु। जस्तो तपाईँले तिनै नेताहरूले चाहिँ रवि लामिछानेलाई टिक्न दिएनन्, युवराज सफललाई प्रयोग गरेर रिट हाल्नसम्म लगाए भनिरहँदा नि ती नेताहरूलाई चाहिँ किन प्रश्न गर्न सकेनन् रवि लामिछानेले?
अहिले त उहाँ सरकारमै हुनुहुन्थ्यो नि त, यो त मान्नु
ए सरकारमा पुगेपछि साथीभाइ पनि गाली नगरौँ भन्ने भयो त्यसो भए।
त्यस्तो होइन, गाली त आम नेपाल जनताले गर्न सक्नु भएको छ नि त। उहाँको विषयमा बोलेर उहाँलाई समर्थन गरेर आम नेपाल जनताले हरेक व्यक्तिले बोलिराख्दा त त्योभन्दा ठुलो अरू कुरा के रहन्छ र भने किन बोल्नु पऱ्यो उहाँको विषयमा? नेताहरूको विषयमा चाहिँ रविजीले किनै बोल्नु पऱ्यो, रविजीको विषयमा अरू नेताले किन बोल्नु पऱ्यो? होइन, बोल्नै पर्दैन। तर राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ भने जुन उद्देश्य बोकेर हिँडेर आज यो राष्ट्रिय स्वतन्त्र पार्टी 4 महिनाको पिरियडमा चाहिँ 20वटा सिट जित्न सक्छ भने अबको निर्वाचन 84को निर्वाचन हेरेर जानुहोस्, केही नभए 100भन्दा माथि सिट आएन भने तपाईँले मलाई यो इन्टरभ्यू नै कहिले पनि नदिनु।
जस्तै तपाईँले यो भनिरहँदा नि यतिखेर युवराज सफलले त उहाँलाई म हिरासतसम्म पुर्याउँछु भनेर दौडधुप गरिरहेका छन् भन्ने कुरा सुनिन्छ नि त।
लागि परेछन्, केही व्यक्तिहरू लागि परेछन्, पुऱ्याउनु पनि सक्लान्, एउटा कुनै न कुनै खोट चाहिँ देखिरहेका छन् कि सर। के भन्छु भने म हजुरलाई कुनै न कुनै व्यक्ति, जस्तै म अहिले बिश्राम कार्कीहरूसँग इन्टरभ्यू दिइरहेको छु नि, मेरो पछाडि 3-4 जना मान्छे लागिरहेका छन् क्या। यसो कुनै न कुनै दिन एउटा खोट भेट्यो भने यसले चाहिँ हरेक विषयमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै विषयमा बोल्यो, आम नेपाली जनताको बारेमा बोलेको छैन होइन। म त आम नेपाली जनताको बारेमा बोलेको छु नि त। हजुरहरूको सबै यहाँ दाईहरू हुनुहुन्छ, अग्रज दाईहरू सबैजना केही विषयमा बोलिरहनु भएको छ, सबैजना राम्रो कुरा बोलिरहनु भएको छ। मैले के बोल्नु, जय दाईले राम्रो बोलिरहनु भएको छ। आज जय दाईको तपाईँको इन्टरभ्यू हेर्नुभयो भने उहाँले खालि देश र जनताको लागि पनि राम्रो काम गर्नुभएको छ। आज रविजीले राम्रो काम गर्नु भनेर बोलिरहनु भएको छ नि, आम नेपाली जनताले मन पराइरहनु छ। हामी बोल्दाखेरि चाहिँ मेरो कुरा काट्नेहरू चाहिँ यहाँ कति निस्क्यो भने यही पार्टीभित्रका मान्छेहरू, यही पार्टीभित्रकै मान्छेले कोही राम्रो काम गर्छ भने हिँडेको व्यक्तिलाई हेर्नु सर, खुट्टा तानेर तपाईँको हिँड्न नसक्ने बनाइन्छ। अपाङ्ग चाहिँ भएको छ नि, तर अपाङ्ग जस्तो बनाइन्छ नि। यस्ता टाइपका नेताहरूले गर्दाखेरि आज देश विकास नभएको, यो कुराले गर्दाखेरि नभएको, यही कुराहरूलाई चाहिँ, यही विषयवस्तुहरूलाई चाहिँ हामी चिर्ने काम गरिरहेको छौँ। हामी कलाकार, म एउटा कलाकारको ठाउँबाट, जय दाई कलाकारको ठाउँबाट बोलिरहनु भएको छ, कसैले खेलाडीको ठाउँबाट बोलिरहनु भएको छ, कसैले तपाईँको सामाजिक अभियन्ता, कसैले समाजसेवीबाट काम गरेको व्यक्तिहरूले बोलिरहनु भएको छ नि। मैले पनि यो बोल्दाखेरि चाहिँ कुनै कुनै न परिवर्तन हुन्छ कि भन्ने कारणले गर्दाखेरि म बोलिरहेको छु। मलाई यसमा कुनै पनि एउटा मलाई कुनै स्वार्थ छैन हेर्नु है। एउटा सिर्फ के स्वार्थ छ भने, एउटा सबभन्दा ठुलो स्वार्थ के छ भने आम नेपाली जनताको चाहिँ परिवर्तन हुन्छ, देश र जनताको परिवर्तन हुनुपर्छ भन्ने मेरो एउटा ठुलो स्वार्थ भन्ने त्यही एउटा छ। त्यो भए नभएसम्म म यो आवाज उठाइरहेको छु, म नमर्नेसम्म यो आवाज उठाइरहेको छु। र देशले जबसम्म काँचुली फेर्दैन, जबसम्म नयाँ युवाहरू आएर देशलाई चाहिँ संरक्षण गर्न सक्नुहुन्न, त्यो बेलासम्म आवाज उठाइरहेको छु र बोलिरहेको छु। मलाई कुनै ज्यान, कसैले ज्यान मार्ने धम्की दिन्छ, मलाई कसैले नराम्रो शब्द प्रयोग गर्छ भने म यो हरेक कुराहरूलाई चिरेर अगाडि बढ्ने म हजुरको यो राष्ट्रिय मिडियाबाट आज म सार्वजनिक गर्छु।
जस्तो तपाईँले यो भनिरहँदा नि हिजो पनि रवि लामिछानेजीको जुन नागरिकता प्रकरण थियो, अगाडि नै थाहा हुँदा हुँदै पनि हेलचेक्राइ जस्तो देखियो, एउटा त्रुटिपूर्ण रहेको छ। अहिले पासपोर्ट प्रकरण पनि त्यस्तै रहँदा नि पहिला पासपोर्टको प्रकरणलाई सर्ट आउट गरेर चाहिँ आफू मैदानमा उत्रेको हुँदैन थियो।
अनि सुन, पासपोर्ट विषयमा केही पनि हुँदैन है। हजुरहरूले बुझ्नु भएको छ, एउटा नागरिकताको विषयमा हो यो ठुलो एउटा सानो त्रुटिपूर्ण भएको म मान्छु यसमा। उहाँले त्यो पनि पूर्ण पार्टी पाइसक्नुभयो। पासपोर्टको विषयमा कसैले के पनि गर्नु, यहाँ हेर्नुहोस्, यो पासपोर्ट विषयमा छानबिन गर्ने भने नि पूर्व प्रधानमन्त्रीदेखि लिएर तपाईँको मन्त्रीदेखि लिएर सबै फस्छन् भने के कुराहरूमा
होइन, अहिले त रिट त फेरि रवि लामिछानेकोमा मात्रै परेको छ नि त।
रिट के भने त्यो रिटलाई त सम्मानित अदालतले तपाईँको यो साधन हो भनेर विषय यसलाई चाहिँ कुनै न कुनै
होइन, अदालतले त अझसम्म पूर्ण पाठ दिएको छैन। उहाँले त पहिला नागरिकता बनाएर आउनुहोस्, त्यस पछाडि पूर्ण पाठ हामी सार्वजनिक गर्छौँ भनेको छन्।
होइन, यस्तो हुन्छ हजुर। त्यो विषयमा चाहिँ जाँदा चाहिँ के हुन्छ भने हो पूर्ण पाठ आउनु पऱ्यो एउटा है नम्बर। अर्को पासपोर्टको विषयमा यो यहाँ यस्तो ग्रान्ड डिजाइन भएको छ नि, यिनीहरूले नि पासपोर्टको विषयमा तपाईँको नागरिकताको त संविधानमा त ऊ छ नि त, नागरिक विधेयक छ नि त, त्यो सँगसँगै पासपोर्ट विधेयक थियो भने पनि यिनीहरूलाई यति सिधाइसक्यो भने क्या, त्यो विधेयक नभएर यिनीहरूलाई चाहिँ अप्ठ्यारो परिरहेको छ, बुझ्नुभयो नि।
होइन, अहिले त छानबिन अनुसन्धान सुरु गरेको छ पासपोर्टको भनिरहेको अवस्था छ।
यस्तो यदि होइन उहाँले यस्तो हुन्छ हजुरको त पासपोर्ट विषयमा उहाँले यदि त्यो पासपोर्ट चाहिँ अरूलाई कसैलाई बेचेको छ अथवा त्यो पासपोर्ट दुरुपयोग कसैले गरेको छ भने उहाँलाई फस्नुहुन्छ। यदि होइन भने त उहाँ किन फस्नु? यस्ता पासपोर्ट लिएर तपाईँको कति दुरुपयोग गरेका व्यक्तिहरू चाहिँ नफस्ने, उनीहरूको विषयमा पनि हामी अब रिट हाल्छौँ क्या। तारा दिदीहरू जाँदै हुन्छ रिट हाल्न, हेर्दै मैले नगए पनि अरू सबै अभियन्ताहरू मिलेर जाँदै हुनुहुन्छ, म त्यसमा म पनि सपोर्ट गर्छु। त्यो को को नेताहरू आउँछ तपाईँ त्यो बेला प्रश्नै थाहा पाउनुहुन्छ हेर्नु है। अब यहाँ महाभारत पल्टिनेवाला छ नेपालमा, महाभारत हुनेवाला छ, हेर्दै जानुहोस्। अबको 6 महिनाभित्रमा नि यदि उनीलाई उपनिर्वाचनमा सामेल गराइएन, उहाँलाई जिताएन भने आम चितवनवासी उठ्ने र सबै जिल्लाबाट चाहिँ नेपाली जनता आएर तपाईँ हेर्नु श्रीलङ्का जस्तो हुन्छ। हेर्दै जानुहोस्। मैले किन भने यो
तपाईँले तारा बरालको कुरा ल्याइहाल्नुभयो। अहिले आएर त तारा बराल र युवराज सफल त उस्तै उस्ता देखिए नि त। जस्तो युवराज सफलले रवि लामिछानेको नागरिकता खोजी नीति गरिरहेको, तारा बरालले चाहिँ अनुराधा कोइरालाको नागरिकता छानबिन गरिरहेको भने दुईजना त उस्तै देखिए नि, के के हो यो त?
होइन, तारा दिदीले राम्रो काम गर्नुभएको छ, किनभने उहाँले विषयवस्तु एकदम राम्रोसँग उठाउनुहुन्छ है। किनभने उहाँले सबै सोच विचार गरेर सबै कुराको चाहिँ विश्लेषण गरेर मात्रै उहाँले मुद्दा दर्ता गर्नुहुन्छ। हेर्नु है, हरेक नागरिकको हरेक नेपाली जनताको चाहिँ उहाँले चाहिँ भावनामा चाहिँ नखेलेर भावनालाई सम्बोधन गरेर उहाँले चाहिँ रिट दर्ता गर्नुहुन्छ जहिले पनि है। यो कुरा चाहिँ हजुरले हेरिरहनु। युवराजजीले के गर्नुभएको छ?
होइन, जस्तो पनि अनुराधा कोइरालाको विषयमा त अझै छानबिन प्रक्रिया छ, के के छ, तर युवराज सफललाई त एक झटारमा लडाइदियो भने चाहिँ युवराज सफल अलिक पावरफुल देखिएन।
उनी कुनै पार्टीबाट परिचालित छन्, पावरफुल छन् है, मैले भनेको छु, सिधै भनेको छु, पावरफुल हुन् यिनी। यदि यिनी पावरफुल नहुने भने यसरी हिँड्न सक्छन् खुलेआम, यसरी चुनौती दिन सक्छन्? म दिन सक्छु, मसँग पावर छ।
यहाँ बसेर सिंहदरबारमा बम हान्छु भने उनले।
म हेर्नु, मेरो पावर भनेको सिर्फ जनता हो। उनीको त पार्टीको कोही नेताहरू उनीको पावरफुलमा उनी छन्। म तपाईँको यो आज मिडियाबाट सार्वजनिक गरेँ मैले, मेरो पावरफुल मेरो भनेको सबभन्दा ठुलो रविजीको पावरफुल, सबभन्दा रविजीको ठुलो भनेको आम नेपाली जनता हो, सिर्फ मेरो भन्ने त्यही हो। र आज हामी यसरी हजुरको यो मिडियाबाट किन आवाज उठाइरहेको छौँ? कसैले कसैको गल्ती भन्दा पनि आफूले पहिला आफ्नो हेर्ने के, मैले के गल्ती गरिरहेको छु, म कता हिँडिरहेको छु, मैले चाहिँ कुन विषय उठाइरहेको छु, म कतातिर जाँदैछु, के गर्दैछु, भोलि मलाई जनताले के भन्ने हो, मलाई आम नेपाली नागरिकहरूले के भन्ने हो, देश विदेशीले के भन्ने हो भन्ने कुरा चाहिँ सोच्नु पर्दैन मान्छेहरूले।
होइन, रवि लामिछानेजीले पनि त त्यो नसोचेर यो बिग्रिया त हो नि, होइन?
र
त्यो सोचे
रविजीको कुनै नगरौँ सर, होइन हजुरले तपाईँले बोलेको पहिलो कुरो चाहिँ मलाई चित्तै बुझेको छैन। हेर्नुहोस्, अघिदेखि नै मैले तपाईँलाई भनेको मैले वाच गरिरहेको छु होइन। यो कुराले चाहिँ के हुन्छ भने तपाईँले हरेक कुराको चाहिँ विषय उठाउँदाखेरि चाहिँ सबै कुराको चाहिँ ल्याउनु पऱ्यो क्या, सुरुदेखि एकदेखि जेठसम्म कुराहरू ल्याउनु पऱ्यो क्या। बिचमा आयो एउटा कुरा
होइन, हामीले त सजग मात्रै गराइदिएर हिजो नागरिकताको विषयले पनि त्यस्तै भएको थियो।
होइन, रविजीले के गरेन भन्ने कुरा चाहिँ गर्नु न, रविजीले राम्रो काम गर्छ भनेर आएको होइन।
होइन, राम्रो काम गरेकालाई त हामीले तारिफ गरेका छौँ, दुःखमा परेका पीडामा परेका व्यक्तिहरूलाई उद्धार गर्नुभएको छ सञ्चार जगतमा बसेर।
र मैले पनि रविजीको विषयमा किन म उहाँको राष्ट्रिय पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा किन बोलेँ त भने उहाँहरूको सबै नेतृत्वहरू एकदमै राम्रो हुनुहुन्छ क्या। हेर्नुहोस् है, प्रत्यक्षमा दिने साधना पनि एकदम राम्रो हुन्छ
होइन, तपाईँले त्यो भनिरहँदा नि यतिखेर जनताले के भनिरहेका छन् भने रवि लामिछानेजीको कानुनी सल्लाहकारले सही सल्लाह दिएका थिए भने पहिल्यै नागरिकता बनाउँथे, उनीहरूले गलत सल्लाह दिए अथवा रवि लामिछानेजीले
होला। होइन, मैले त्यो विषयमा मैले होइन भनेको छैन, उहाँले पनि स्वीकार्नु भयो हो मेरो त्रुटिपूर्ण भएको छ, तर मलाई नै 12 भाइ 13 भाइ 14 भाइ 20 भाइ अनि राजनीतिक दलहरू सबै मिलेर मलाई खैर खनी भने त उहाँले व्यङ्ग्यगत तरिकाले त भन्नुभएको छ नि, हुन पनि हो।
हो।
स्टाटस आउँछ तपाईँको हेर्नु, ब्रेकिङ न्युज भन्ने आउँछ, तपाईँको आखिर कुरा छ अर्कै, अनि ब्रेकिङ न्युज आउँछ अर्कै भन्छ, सिधाउनु खोजे होइन यो हो। यही कारणले म के भन्न चाहन्छु, यहाँ जति पनि मिडिया लागेका छन् उहाँलाई सिधाउनु लागेका छन् है। हेर्नुहोस् है, हजुरलाई म सिधै भन्छु, मैले अहिले हजुरको यो मिडियाले यसरी बोलिरहेको छु नि, फेरि 4-5वटा फलानु मिडिया मेरो इन्टरभ्यू लिन छोडिदिन्छ क्या। यहाँ एक ग्रुप एउटा ऊ छैन क्या।
होइन, मिडियामा पनि त्यस्तो पार्टीगत छ, त्यो चलखेल छ भन्ने कुरामा दुई मत छैन, त्यो कुरामा पनि हामी सम्मान गर्छौँ कि। तर उहाँले एउटा विशेष पत्रकार सम्मेलन गरेरै जुन किसिमको एउटा मिडियाप्रतिको आक्रोश पोख्नु भएको छ नि, त्यसले चाहिँ अलिकति उहाँलाई, किनभने जस्तो उहाँलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बने भनेर ती मिडियाले लेखेनन् र कसले चिनायो?
सुन है, लेखाएको छ, सुन है, मेन राष्ट्रिय मिडियाहरूले उठाएको छ यो कुरा। हेर्नुहोस् हजुरले पत्रिकामा पनि हेर्नुहोस्, एउटा सरकारको विषयमा उठाएको हो, रविजीको हाई हाईको लागि कसैले पनि उठाएको छैन। उहाँले जो व्यक्तिहरूको नाम लिनुभयो नि उहाँले उठाएकै छैन। सरकारमा एउटा गएपछि सरकारमा रहेको एउटा नेतृत्वको चाहिँ सिफारिस भइसकेपछि सरकार बनेपछि चाहिँ केही न्युजहरू आएको छ, यो मान्नु। तर यो सँगसँगै भित्र ग्रान्ड डिजाइन के ठुलो ग्रान्ड डिजाइन भइसकेको थियो उहाँले सिद्धाउनुको लागि। पहिले पनि कति अभियन्ताहरूले पनि भन्नुभएको छ, कति दाईहरूले पनि, सायद मलाई जहाँसम्म लाग्छ जय दाईले पनि भनेको छ जस्तो लाग्थ्यो यो कुरा चाहिँ। मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, रविजीलाई चाहिँ अगाडि बढ्न दिँदैनन्, सिधाइन्छन् नै भनेको थिएँ। आखिर त्यो कुरा भएन भएन। यो त मान्नु यसलाई के भविष्यवाणी पनि गर्नुपर्ने हुन नि हो। नेपालमा राम्रो काम गरेर हिँड्छु भन्ने व्यक्तिलाई चाहिँ तपाईँले सिधाउँछन् क्या सर। तपाईँ हेर्नुहोस्, तपाईँलाई पनि राम्रो काम गरेर हिँड्छु भने हिँड्नुभयो भने नि हजुरलाई पनि सिधाउँछन्। यहाँ यहीँ भित्रकै तपाईँको साथीभाइहरू सिधाइन्छन् क्या। हो, यो चाहिँ नहोस्। मैले यो आवाज किन उठाएँ भने अबदेखि प्लिज क्या कसैले पनि यस्तो कामहरू नगरौँ। किनभने हामी एक दिन मरेर नाङ्गै जाने हो। तपाईँसँग करोड सम्पत्ति छ भने नाङ्गै लिएर तपाईँ नाङ्गै जानुहुन्छ, केही लिएर जानुहुन्न। मसँग जति सम्पत्ति छ मैले लिएर जाने के भन्नु। हामी बाँचुन्जेल हाँसी खुसी रमाइलो गरौँ र देश र जनताको लागि चाहिँ राम्रो काम गरौँ, विकास गरौँ भनेर जो व्यक्तिहरू आइरहेछन् त्यो व्यक्तिहरूलाई सपोर्ट गरौँ। त्यसको खुट्टा काट्ने काम चाहिँ हामीले कसैले पनि आजको दिनसम्म नगरौँ भनेर म यो आवाजहरू उठाइरहेको छु। किनभने मैले एउटा गीत मार्फत, सिर्जना मार्फत पनि गर्छु र मैले यसरी आज म यसरी मिडियामा किन बोलेँ भने यो मेरो म्यासेज, एउटा मेरो भोइस एउटा जो विश्वभरि जाओस् र आम नेपाली जनता र देश विदेशमा रहनु सम्पूर्णमा चाहिँ जाओस् र अब आउने निर्वाचनमा चाहिँ राम्रो व्यक्तिहरूलाई चाहिँ हामी जिताउँ, राम्रो व्यक्तिलाई चाहिँ अगाडि लिएर आउँ र देश र जनताको लागि चाहिँ एउटा कुनै न कुनै काम गर्न सक्ने व्यक्तित्व छानौँ भनेर चाहिँ म यसरी आवाज उठाइरहेको छु। मलाई एउटा कुनै पनि स्वार्थ छैन। मैले अघि नै भने, अहिले पनि भन्छु, मेरो एउटा सिर्फ स्वार्थ भनेको देश र जनताको लागि विकास हुनु पर्यो, त्यो मेरो एउटा स्वार्थ हुन्छ। भोलिको दिनमा मैले कुनै गलत काम गरेँ, मैले कुनै नराम्रो काम गर्दै हिँडेँ भने अथवा मलाई त्यो भेट्नु भने तपाईँले मलाई माइती घरमा लगाएर जुत्ता माला लगाएर तपाईँले नाङ्गे झार पारेर मलाई लड्न सक्नुहुन्छ। म यो भने, म यो विषयमा बोलिरहँदा
जस्तो अब यसरी चर्चा परिचर्चा भइरहँदा ठिक छ, रविजीको पार्टी फेरि पनि सरकारमा आओस्, फेरि पनि चाहिँ भनौँ न एउटा राम्रो नेतृत्व सम्हालोस् भन्ने सबैको कामना पनि छ, त्यही दर्शकहरूले त्यो रुचाएका पनि छन्, जनताले त्यो भनेका पनि छन्। तर कतिपयले अब चाहिँ प्रधानमन्त्री बन्नुपर्छ, मन्त्री होइन प्रधानमन्त्री भनेर भनिरहँदा नि के यो सम्भावना तत्कालीनको अवस्थामा होला र नहुने भन्ने कुरा त होइन।
यो तत्काल हुँदैन होइन। अहिलेको यो इलेक्सन सक्यो होइन, 79को इलेक्सन सकेपछि अब अहिलेको यो कुनै पनि अब हुनसक्छ। यदि बाई the way फेरि काङ्ग्रेसले चाह्यो अथवा एमाले चाह्यो, तपाईँको माओवादीले चाह्यो, फेरि हुन नसक्ने भन्ने केही पनि छैन। यहाँ पार्टीका शीर्ष नेताहरूले चाह्यो भने यहाँ जे पनि हुनसक्छ। जनताले चाह्यो भने अबको 84मा हुन्छ है। फेरि अब अहिले चाहिँ जनता चाहेर केही पनि हुँदैन, यो तिनवटा पार्टीले चाह्यो भने चाहिँ हुन्छ है। फेरि स्पष्टै छ।
होइन, यसमा फेरि अलिकति कस्तो भने यो हँस्यौली ठटौली टाइपको हेर्दाखेरि नि, जस्तो हिजोका दिनमा रविजीले त्यही मिडिया मार्फत चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको खैरो खन्नुहुन्थ्यो।
जस्तै काङ्ग्रेसले
अहिले फेरि केपी शर्मा ओलीजीले बिचरा त्यसको के बिगार्दिया थियो र रविको भन्ने किसिमको रविको समर्थन गर्न थाले, के हो यो?
यो राजनीतिमा सबै कुरा हुँदो रहेछ सर। हेर्नुहोस् है, यो राजनीतिमा काट्ने, मार्ने, हान्ने, घोचपेच गर्ने सबै कुरा हुँदो रहेछ। हो, यही कुरालाई हामीले चिर्ने काम गर्ने हो। सिर्फ अबदेखि यस्तो नहोस्। किन मैले यो बोलेँ, म पनि त्यही कुरा गर्ने, मैले पनि अर्को पार्टीको विषयमा नराम्रो बोलेँ, फेरि मैले अर्को पार्टीको विषयमा नराम्रो बोलेँ, कुनै नेताको बारेमा नराम्रो बोलेँ भने त मेरो पनि त्यही आयो धारणा होइन र। हामीले परिवर्तन खोज्ने भनेको छ। घोषणापत्र हेऱ्यो भने तपाईँ यति राम्रा घोषणापत्रहरू छन् हरेक पार्टीका भने त्यो घोषणापत्रका कामहरू भएको छैन भने अबदेखि चाहिँ होस् भनेर मैले पनि अब फेरि हजुरको राम्रो काम गरे मान्छे राम्रो भन्ने, अनि फेरि मैले केपी जीकै नराम्रो बोलेँ भने त मन त्यही विषयमा गएँ, मन नराम्रो भइने होइन र। प्रचण्डजीकै विषयमा होइन, त्यो होइन। अब चाहिँ चिर्ने उहाँहरूको चाहिँ सद्बुद्धि चाहिँ आओस् भनेर हामीले म्यासेज छोड्ने मात्रै हो। मेरो उद्देश्य त्यति मात्र, अरू केही पनि छैन होइन। मेरो कुनै पनि स्वार्थ छैन। मैले अघि पनि भने, अहिले पनि भन्छु, हामीले कसैलाई अब गाली गर्ने होइन, अब देश र जनताको लागि विकास गरौँ भनेर अगाडि बढ्नको लागि चाहिँ आम नेपाली जनताहरूलाई चाहिँ आह्वान गर्ने एउटा यो मेरो म्यासेज, एउटा यो भोइस छोड्ने काम गरेको छु र गर्छु। आजको दिन, हिजोको दिनमा पनि गरेको थिएँ, आज पनि गर्छु, भोलि पनि गर्छु र म नमरुन्जेलसम्म गर्छु भनेर म आएको छु। र यसरी तपाईँहरू सम्पूर्ण मिडियाहरूले मलाई साथ सपोर्ट दिनुभएको छ, माया गर्नुभएको छ र यो सँगसँगै मैले आम नेपाली जनताको कुराहरू पनि हजुरको मिडियाबाट राख्न
जस्तो तपाईँले यो भनिरहँदा नि अब जनताहरूले त आफ्नो घरको अगाडिको बाटोमा खाल्टो टालिदिए हुन्छ, उनीहरूलाई अरू केही चाहिएको छैन, आफै दुःख गरेका छन्, आफै बाँचेका छन्, जनताले अरू धेरै कुरा चाहेका छैनन्। तर हामी गर्छौँ भन्ने मान्छे कुर्सीमा पुगेपछि चाहिँ ती कुरा किन बिर्सिन्छन्? हो, यो कुरालाई अलिकति प्रश्न बनाइदिनु।
हो यही भएन। मैले भने हजुरको विगत 46 वर्ष भयो देशमा क्या शासन गरेका, विगत समयदेखि शासन गरेका व्यक्तिहरूले आज किन विकास गरेनन्? आज नेपाली जनता किन आमूल परिवर्तन भएन? हाम्रो नेपालमा के छैन? हो, यही कुराहरूलाई चाहिँ सधैँभरि चाहिँ ए खालि एउटै कुरा आउने, अर्कै कुरा आउने, यही कुरा मात्रै खालि यही दोहोऱ्याउँ क्या, विकास भएन, खालि विकास भएन, विकास भएन भन्ने कुरा आयो नि। अब गर्छु भनेर आएको व्यक्तिहरूलाई सपोर्ट गरौँ न भनेर चाहिँ हामीले यसरी बोलिरहेको छौँ मिडियामा।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुरलाई पनि धेरै धेरै धन्यवाद।